हेलो साथीहरू, तपाईहरुलाई मेरो यौन शिक्षा च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले यी हुन् शल्यक्रिया गरेर बच्चा जन्माउँदा हुने बेफाइदाहरू भन्ने बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईहरुले अहिलेसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्स्क्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। सब्स्क्राइब गरिसकेपछि आउने घन्टी जस्तो बटनमा पनि क्लिक गर्न नबिर्सिनुहोला ताकि मैले अपलोड गरेको भिडियोको जानकारी तपाईहरुलाई प्राप्त भइराखोस्। अब लागु आजको विषयवस्तुतिर। पहिले पहिले शल्यक्रिया गरेर बच्चा जन्माउने भनेको एकदम थोरै मात्रै केस थियो, तर आजभोलि शल्यक्रिया गरेर बच्चा जन्माउने को मात्रा एकदम बढिसकेको छ। त्यही भएर आज यसको बारेमा केही जानकारी दिने कोसिस मैले गरेको छु। शल्यक्रिया गरेर बच्चा जन्माउने समय र त्यसपछिको समयमा अत्याधिक रक्तस्राव हुन्छ। अत्याधिक रक्तस्राव व्यवस्थित तरिकाले रोक्ने वातावरण नबन्दा आमाको ज्यान पनि जान सक्छ। शल्यक्रिया गरेर बच्चा जन्माउँदा काटेको घाउ पाक्ने खतरा बढिरहन्छ। सरसफाइमा ध्यान दिएन र घाउ पाक्यो भने कीटाणु सङ्क्रमणको खतरा रहन्छ। सङ्क्रमणले शरीरमा रोग निम्त्याउन सक्छ। शल्यक्रियाबाट बच्चा जन्माउँदा आमाको शरीरका विभिन्न भागमा रगत जम्ने खतरा पनि रहन्छ। गोडा र फोक्सोमा रगत जम्ने समस्या बढी देखिन सक्छ। यसले रक्तस्रावको समस्या निम्त्याउने, नसा डल्लो पर्ने लगायत हुन्छ। शल्यक्रिया गर्नु अघि बेहोस बनाउने औषधि प्रयोग गर्नुपर्ने हुन्छ। यस्तो औषधिले वाकवाकी लाग्ने, बान्ता हुने, नराम्रोसँग टाउको दुख्ने जस्ता समस्या ल्याउन सक्छ। शल्यक्रिया गरेर बच्चा निकाल्दा पेट र पाठेघरलाई को लेयर चिर्नुपर्ने हुन्छ। यसो गर्दा चिरिएको भाग आसपासका अङ्गमा चोटपटक लाग्न सक्छ। थोरै मात्रा गडबडी भएर पिसाब थैली, मृगौला लगायतका महत्त्वपूर्ण अङ्गमा चोटपटक लागे सामान्य अवस्थामा पनि पिसाब चुहिरहने समस्या देखिन सक्छ। एकपटक शल्यक्रिया गरेर बच्चा जन्माएकी आमाले अर्को पटक बच्चा जन्माउँदा पनि शल्यक्रिया नै गर्नुपर्ने बाध्यतात्मक अवस्था आउन सक्छ। दोस्रो पटक पनि शल्यक्रिया गर्दा आमाको स्वास्थ्य थप कमजोर बन्न जान्छ। शल्यक्रिया गरेको केही समय अस्पतालमा रहनुपर्ने बाध्यता रहन्छ। यो अवस्थामा पारिवारिक माहौल नहुन सक्छ। सुत्केरीको स्याहारमा पनि अनुकूल नहुन सक्छ। शल्यक्रियाबाट बच्चा जन्माउँदा आमालाई मात्र नहोइन बच्चालाई पनि समस्या पर्न सक्छ। बच्चामा देखिने सबैभन्दा ठुलो समस्या भनेको रोग प्रतिरोधात्मक क्षमता कम हुनु हो। यस्ता बच्चामा श्वास प्रश्वासमै पनि समस्या देखिन सक्छ। दम, एलर्जी पनि हुन सक्छ। शल्यक्रिया गर्नुपर्ने नपर्ने अवस्थामा पनि कतिपय गर्भवती र उनका परिवारले अल्पकालीन सहजताका लागि शल्यक्रियाबाटै बच्चा जन्माइदिन चिकित्सकलाई दबाब दिने गरेको धेरै उदाहरण हुन्छन्। सम्बन्धित चिकित्सकले पनि आवश्यक अवस्था बाहेक सामान्य डेलिभरीमा जोड दिनुपर्छ। शल्यक्रिया गर्नै पर्ने परे स्वास्थ्य कम असर पर्नेतिर जोड दिनुपर्छ। आजभोलि धेरै नै शल्यक्रियातिर आकर्षित भएको पनि पाइन्छ। यदि थोरै समयको सहजताको लागि जुन शल्यक्रिया गरेपछि पीडा कम हुन्छ या विभिन्न कारणहरूले पनि गर्भवती महिलाहरू शल्यक्रियाबाट बच्चा जन्माउन चाहन्छन्, तर यो एकदम राम्रो होइन। यसले भविष्यमा पनि र तत्काल पनि सावधानी नअपनाउँदाखेरि कुनै पनि खालको सङ्क्रमण हुन सक्ने वा कुनै पनि मुख्य अङ्गहरूमा, शरीरका मुख्य अङ्गहरूमा चोटपटक लाग्न सक्ने सम्भावना हुन्छ। त्यही भएर तपाईँहरूले जति सक्दो हुन्छ सामान्य खालको तरिकाले नै, प्राकृतिक तरिकाले नै बच्चा जन्माउने खालको कोसिस गर्नुहोला। यसका लागि तपाईँले डाक्टरसँग परामर्श लिनुहोला, डाक्टरसँग सरसल्लाह सुझाव लिनुहोला। गर्भवतीको समयमा गर्नुपर्ने सावधानीहरू अपनाउनुहोला। त्यही अनुसारले खानपिनमा ध्यान दिनुहोला, प्रशस्त मात्रामा पानी पिउनुहोला, खनिज पदार्थ, पौष्टिक तत्त्व, भिटामिन्सहरूको मात्रा मिलाएर खाने गर्नुहोला। यसले गर्दा तपाईँको आफ्नो स्वास्थ्य पनि राम्रो रहन्छ भने बच्चाको विकास पनि राम्रो हुन्छ र यसले बच्चाको भविष्य पनि राम्रो हुन्छ। धन्यवाद। मेरो च्यानल सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनु होला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। यो जानकारी मैले पूर्वेली न्युज.कमबाट साभार गरेको हो। धेरै धेरै धन्यवाद।